धन्यवाद श्रेयांश श्रेष्ठ भाइलाई। एकदमै एनर्जेटिक कथा साथसाथै बिएम सरले भन्नुभयो अनुसार अहिले हालचालै के भइरहेको छ र कस्तो भइरहेको छ भन्ने कुरालाई प्राथमिकता दिँदै आफ्नो कथा प्रस्तुत गरे। अब दोस्रो प्रतियोगी को लागि अगाडि बढ्नुभन्दा अगाडि म हाम्रो मदन बुढाथोकी सरलाई निर्णायक मण्डलको रूपमा चाहिँ बसिदिन अनुरोध गर्न चाहेँ र त्यसै गरी अशोक ढकाल सरको प्रेजेन्सलाई पनि। Nextly now we have Manav from P4 र आफूले कथा भन्दै गर्दा अगाडिको अभिवादन र अन्त्यको सन्देश छोडेर कथा मात्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यो कथा चाहिँ काल्पनिक हो, तर यसको मुख्य पात्रको रूपमा चाहिँ म बनेर खेलेको छु। म एक गाउँमा जन्मिएको थिएँ। म एकदम गरिब परिवारमा जन्मेको हुर्केको मान्छे। मैले एसएलसी पास गरेर भर्खर बसिरहेको थिएँ। एसएलसी पास गरेर बसिरहेको क्रममा म बिदामा के गरौँ भनेर सोचिरहेको थिएँ, तर घरमा बाबा आमाको दुःख देखेर मलाई धेरै चिन्ता लागेको थियो। केही महिनापछि मेरो रिजल्ट पनि आयो। रिजल्टमा मैले राम्रो अङ्क ल्याएर उत्तीर्ण गरेको थिएँ। अब म बाबा आमालाई सुख जीवन दिन्छु भनेर म शिक्षाको लागि सहर जान्छु भनेर निर्णय गरेँ र मैले मेरो यो कुरा आमा बुबालाई भनेँ। आमा बुबाले नै मान्नुभयो। केही हप्तापछि मेरो सहर जाने दिन पनि आयो। बुबाले मलाई समाते बोकेर गाडी चढ्ने ठाउँसम्म पुर्याउनु भयो। गाडी चढ्ने ठाउँमा बुबाको ती चौरी परेका गाला र आँखा, रसिला आँखा देखेर मेरो मन भावुक भयो। म त्यसरी नै गाडीमा चढेर बुबा आमालाई सुख दिन्छु भन्दै सोच्दै क्रममा म सहर पनि पुगेँ। सहर पुग्ने बित्तिकै मैले धेरै नयाँ नयाँ चिजहरू देखेँ। त्यतिकैमा मैले सहरमा के के गर्ने भन्दा भन्दै सहरमा बस्नुहुने मेरो एक दिदीलाई फोन गरेर दिदी मलाई लिन आउनुभयो। म दिदीको घर गएँ र एक दिन आराम गरेँ। आराम गरे साथ भोलि बिहान उठेँ र दिदीको छोरी थिइन्, ऊ स्कुलमा पढ्थिन् र दिदीले मलाई भन्नुभयो, तिम्रो काम आजबाट भान्जीलाई घरबाट स्कुल लिएर जाने र स्कुलबाट घर लिएर आउने हो भन्नुभयो र मैले पनि हुन्छ भने। त्यस दिन मैले भान्जीलाई पहिलोचोटि स्कुल लगेको थिएँ। स्कुल लगेर गएर फेरि लिन गएँ। त्यसरी नै केही दिन म मेरो दिदीले दिनुभएको काम गरिरहेँ र एक दिन भान्जीलाई स्कुल पुऱ्याएर आउने क्रममा मैले आउँदा आउँदै एक युवतीसँग ठोकिन पुगेँ। युवतीसँग ठोकिन पुग्दा उसको हातमा रहेको किताब र कापी भुइँमा खस्यो। मैले हतार हतारले उसको खसेको किताब र कपी टिपेर दिएँ। उसलाई एक झल्को हेर्दाखेरि उसका ती गालाहरू आँखा, रसिला ओठ र काला केशले मेरो मन जित्यो। अब म त्यतिकैमा मेरो रुममा गएँ र उसको बारेमा सोच्दै बसेँ। त्यतिकैमा सोच्दा सोच्दै म भान्जीलाई स्कुल लिन जान नै पुगेन, भ्याएन र भान्जी आफै आएर मलाई सोध्नुभयो, मामा एक्लै मुस्कुराउनु भएको छ त, के भयो हजुरलाई? मैले भने केही होइन, मैले बाटोमा एक युवतीलाईसँग देखेको थिएँ। मैले भान्जीलाई भने र भान्जीले सोध्नुभयो, को हुन् उहाँ? मैले भने मैले नै आज भर्खर देखेको, मैले पनि चिनेको छैन। त्यतिकैमा दिदी आउनुभयो। दिदीले मामा भान्जीको के कुरा भइरहेको हो सोध्नुभयो र मैले टाउको हल्लाउँदै भने केही होइन। त्यतिकैमा ढोकामा ढकढक भयो। ढोका जा त भाइ, ढोकामा को छ हेर भन्नुभयो दिदीले र मैले गएर हेरेँ। ढोकामा उही केटी थिए। अनि उनी किन आए कि भनेर सोद्धाखेरि दिदीलाई मलाई बजारसम्म छोडिदिनु भन्न आएको थिएँ र दिदी नभ्याउनु कारणले दिदीले मलाई जा त भाइ बजार छोडेर आइज भन्नुभयो। मैले गएँ र उसलाई बजार छोडिदिन गएँ। बाटोमा उसँग एक शब्द पनि बोल्ने आँट आएन मेरो। घर फर्किएर आएर म कोठामा मुस्कुराएर बसेँ। त्यतिकैमा भान्जीले सोधे, के उही नै त होइन त्यो दिदी? मैले भने हो। अनि त्यतिकैमा अनि उहाँ त हामी तल बस्ने सम्झना दिदी हुनुहुन्छ भने। अनि मैले भान्जीलाई सोधेँ, उसको केही त्यो फेसबुकहरू छ त भने। छैन भने भान्जीले र मैले रातभरि उसकै आइडी खोजेर बसेँ।
मैले राति भेटेँ र उसलाई फलो रिक्वेस्ट पठाएको थिएँ। उसले 2 दिन पछाडि एक्सेप्ट गर्यो र मैले मेसेज गरेको थिएँ। मलाई मेसेजको कुनै रिप्लाई आएन। एक दुई दिनपछि आयो, त्यही पनि राम्रोसँग बोल्न खोजेको थिएन। अनि त्यतिकैमा हाम्रो कुरा भयो भयो भयो। अनि मैले मेरो शिक्षा पुरा गरेर गाउँ फर्किएँ। गाउँ फर्किएर आमा बाबाको सेवा गर्ने क्रममा एक दिन गाईलाई चारो हाल्दाखेरि त्यो गाईको चारोमा मेरो फोन खस्यो र मेरो फोन बिग्रिएर उसँग सम्बन्धविहीन भयो म। त्यतिकैमा 2 महिनापछि म फर्किएँ, उहाँबाट गाउँबाट फर्किएँ र मैले आउने बित्तिकै बहिनी भान्जीलाई सोधेँ, बहिनी खोइ त सम्झना दिदी? भान्जीले भन्नुभयो, खै थाहा भएन मामा, उनी त 2-3 महिनादेखि नै आउनुभएको छैन, तर एउटा डायरी छोडेर जानुभएको छ, कसैले लगेर उसलाई आइसिदियो भन्नुभएको थियो। यो यो डायरी यहाँ छ भन्नुभयो। डायरीमा लेखेको थियो कि हेर, म तिमीलाई पनि पहिलेको दिनदेखि माया गर्थेँ, तर माया गर्ने जनाउन सकिनँ, तर अहिले गर्दैछु। म मेरो इच्छा मलाई मोडल बन्ने थियो, घरबाट दिनुभएको थिएन, तर म जबरजस्ती मोडल बनेँ र उत्तीर्ण पनि भएँ। त्यसमा म फेमस भएको थिएँ। त्यतिकैमा म कहिले जाँड रक्सी नखाने मान्छे एक दिन सेलिब्रेसनको लागि भनेर रक्सी खाएको थिएँ। त्यतिकैमा म बेहोस भएँ र बेहोस भएको थिएँ। म बेखाना हुँदाखेरि मेरो अपहरण गरिएको थियो। अब अनि म त्यो कुरा बुझ्दै गर्दाखेरि त्यही मोडल गर्ने कन्सल्टेन्सीका डिरेक्टरले मलाई अपहरण गर्नुभएको थियो। उनले मैले त्यही काम गर्ने एक एसिस्टेन्ट दिदीलाई सोध्नुभयो, उनले त सबैले त्यस्तै गर्छ, तिमी के गर्यो भने के साधिन्छ पनि भन्छ र तिम्रो भिडियो पनि बनाएको थियो भन्नुभयो। मैले केही भन्न सकिनँ। अनि त्यो बुझ्दै गर्ने क्रममा मेरो त्यो उसको बाबा पनि उसबाट बच्चैबाट टाढा हुनुभएको थियो, तर लास्टमा त्यो डाइरेक्टर जसले अपहरण गर्नुभएको थियो उनी उसकै बाबा हुँदो रहेछ। आफ्नै बाबाले त्यस्तो गरेर देखिसकेपछि बाबालाई पछुतो भएर उसले आत्मसमर्पण गर्नुभयो। उसले आत्मसमर्पण गर्नुभयो र छोरी गर्भवती थिए, 3 महिनाको बच्चा थियो। उसकै पर्खाइमा कुर्दा कुर्दा ऊ नआएपछि उसले आत्महत्या गर्यो। उसले आत्महत्या गर्दाखेरि त्यो डायरी छोडेको थियो र त्यो केटाले डायरीकै घरमा आफ्नो पुरै जीवन काट्यो। धन्यवाद।